त्यो दामी र पानी छङ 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 गरेको। तर चिसो हुन्छ होला नि, त्यस्तो चिसो रहेन हौ। चिसो चाहिँ लागेन है मलाई चाहिँ। दामी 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 दामी, कस्तो दामी छ है।
मेरो हाइटको हिसाबले नि यति मिलाउनु होइन।
हेलो साथी हो, म चाहिँ आज भिडियो स्टार्ट गर्दैछु गाडीदेखि। हामी चाहिँ कहाँ जाँदैछौँ भने आज हामी कहाँ जाँदैछौँ? समुद्र होइन, हामी चाहिँ आज हँ?
लेक एरी। लेक एरी।
लेक नि?
लेक एरी।
लु आएन।
ल भइगयो त।
लेक एरी।
लेक एरी अरे।
भने होइन, पुगिहाल्यो।
हामी चाहिँ जाँदैछौँ आज हामी भाइ बहिनी नानीहरूसँग।
एउटा पार्क छ दाजु, त्यही बाटो जान्छु होइन। त्यो हिँड्ने ओर्ने अनि त्यो भिडियो पनि भयो तपाईँको नि, सबभन्दा राम्रो भिडियो खिच्ने ठाउँ यहाँ छ एउटा।
आँखालाई रेस्ट they, उता बाहिर हेर, मोबाइल बन्द गर, मोबाइल बन्द गर।
मोबाइल बन्द,
बन्द गरेँ। म त कुट्छु है, सबैलाई कुट्छु त, कुट्छु नि म त। उहाँ दिदी दादालाई त म कुटेर मोबाइल हेर्नु दिन्न गाडीमा। थाहा छ, भोलि पर्सि थाहा पाउँछ नि कान्छाले।
कान्छो ज्ञानी छ।
ज्ञानी कान्छा त ज्ञानी छ बिचरा हेर। मौसम चाहिँ चिसो छ हिजोदेखिको।
अनि यता पनि गोजीमा हालेर यति गाह्रो, यतै पानी एउटै छैन।
हिजो हामी आएदेखिको मौसम रिसाएको छ, धुमिरहेको छ।
भाउजू, यहाँको मौसम यस्तो रिसाएको होइन।
हो?
तपाईँहरूको भन्दा नि भाउजू, यहाँ अलिकति चिसै भाउजू अरू बेला पनि।
पानी आइरहेछ, चिसो भइरहेको छ यहाँ चाहिँ।
म यहाँदेखि हिउँमा लट्ठो भएर गाडी निकाल्नु सक्ने भएर जान्छु तपाईँहरूतिर। कोलम्बस पुगेपछि हिउँै हुँदैन। यहाँ खोल्सा छ दाजु होइन, यो खोल्साको उहाँनिर पार्कहरू नानीहरू खेल्ने पिकनिक खाने ठाउँ छ कि।
के गर्नु?
यता साइडको भित्ता नि भाउजू।
हजुर।
मैले चाहिँ अनेस्टली भनेको भाउजू कि नेपाल बिर्साउँछ मलाई चाहिँ यहाँ आए पनि नि।
हो।
नेपालको त्यो भित्तामा यसो नै आएको जस्तै हुन्छ, यहीँ छ छेउमा। भाउजूलाई एक मिनट रोकिदिउँ ल।
पसौँ न के भएको नि?
भाउजूलाई एक मिनट रोकिदिएर लैजाउँ। भाउजू भिडियो बनाउनु भएको कारणले गर्दा यहाँ एक सेकेन्ड निकाल्नु ल।
निकाल्नु न हेरौँ।
भाउजूलाई।
हाम्रो नेपाल बिर्साउने हेरौँ त। तर जति नै जे गरे पनि नेपाल
मैले चाहिँ बिर्सेको छु होइन, तपाईँले चाहिँ अब
सम्झिनुहुन्छ।
है, त्यो चाहिँ म जान्दिनँ होइन भाइ। त्यो चाहिँ होइन। यो चाहिँ हाम्रो घरकै छेउबाट दाजु नि।
हेरौँ न हेरौँ।
नानीलाई पिङ खेलाउनु अस्ति हामी 3-4 दिन अगाडि आएको होइन म।
ल हामी चाहिँ पार्क नेपालको जस्तै छ अरे पार्क हामी हेर्न आएको छौँ यहाँ।
हिँडेर गऱ्यौँ दाजु, पर डाँडामा जान्छु हामी होइन।
हिँडेर जानु?
जानु पर्दैन भाउजू।
ए।
त्यहाँ नजाने होइन कि।
उयो गरेर हेर्दा भयो नि त पुल छ।
त्यो पुल थिएन।
पार्क आइपुगेको छौँ।
गएको थिएँ, त्यस्तो रहेछ।
यो ट्याक्सी पुल हो क्या नि, पार्कमा जान्थ्यौँ नि हामी त्यस्तै नि।
नहोला न स्ट्रिक्ट।
यहाँ टोपी लाउँदैछु।
Welcome to the park.
भाउजू, यो पुलदेखि नि उहाँ जानुपर्छ भाउजू, उहाँ छ नि।
हजुर।
अहिले उहाँ जाउँ होइन, त्यो खोल्सा चाहिँ इम्पोर्टेन्ट छ क्या भाउजू, त्यो पुलभन्दा पनि नि। खोल्सा हामी चाहिँ हिँडेर उहाँ पर डाँडा पुग्छौँ।
हामी पार्क गएको।
यहाँबाट भित्र नजाउँ कि भन्नु भाउजूले यहाँ भित्र गर्ने होइन, यो दामी आउँछ भित्रमा।
डाँडो होइन, उहाँ माथि।
ओ परसम्म यहाँ यसो घुमेर जान्छु। त्यहाँ जान्छु।
यो त निकै माथि लाग्छ नि, अनि यतादेखि घुमेर कता कता हो। माथि।
गएन
जुम गरी गरी गर्नु।
छेउमा गएर हेर्नु जाउँ यहाँ।
ए।
यता जाउँ त यहाँनिर।
कपाल नभएको तालु त त्यसो भयो।
हुन्छ नि, त्यस्तो छ नि।
हुन्छ।
मेरो कपाल टोपीले गर्दा दिएन मिल्नुलाई, मिल्नुलाई दिएन टोपीले कपाललाई डल्लाङ झल्लाङ दियो।
Asher, come here.
ल, जाडोमा पार्कमा रमाइलो गर्न आएको रे। ओह, ओह, हाम्रो फुच्ची कुदेको।
के खेल्ने होइन बेबी? पानी पानी होला हौ।
यहाँ चाहिँ आएपछि कुनै खुसी हालेर आउँछ
ल नि, म यहाँबाट फोटो खिच्छु कि यहाँबाट? ल आउनु ल। ओए! Keep going. छोरी आऊ, जाउँ।
भाउजू, यहाँ चाहिँ भिज्यो नि। त्यता यहाँ गएर बनाउनु क्या अझै भाउजू, तल तल गएर बनाउनु अझै बनाउने भए जाऊ, सक्नु भने तल जानु। कहाँ सिक्नुहुन्छ यहाँ गएर?
पहाडको बिचमा हो यो।
ओर्लिने ठाउँ छैन हौ।
हजुर।
आमामामा, कति अग्लो पहाड छ यहाँदेखि सर र तल पानी बगेको
कति ओर्ने स्थान यता भन्छ नि, त्यसो गर्नु चाहिँ
अझै नि भाउजू, त्यहाँ जान्छु हामी, त्यहाँ छ नि, त्यहाँ बसेर यता हेर्नु होइन।
यहाँ।
फोटो खिचेको अरे।
यो हो नि तरिका
हेलो
भाइ,
हजुर, के कहाँ छ?
गएको छु नि।
पानी परेको छ कि छैन? ल, भिज्यो होला नि भ्याकुम मैले बाहिर साइडमा राखेको थिएँ र।
यस्तो दामी हेर्नु, यस्तो अग्लो डाँडा रहेछ। आमामा, अझै माथिदेखि त्यो डाँडा मुनिदेखि हेर्नु कति अग्लो हुन्छ।
हेर भिजेको ठाउँमा
ए यहाँ छ खोला है, यति अग्लो डाँडा छ माथि चाहिँ है।
मैले तल त्यो ल्याएर चलाउनु ल।
यस्तो दामी डाँडा रहेछ।
के खायो छोरी? अँ
यस्तो दामी।
ए ल ल, भ्याकुम
अब समुद्र जान्छु नानीहरू, समुद्र जान्छु भन्थ्यो नि, अब ओसन जाने हाम्रो भिडियोमा आओस् न हाम्रो नि यता भाउजू डाँडातिर आओस् न, हाम्रो ब्ल्याक एन्ड व्हाइट लु त भाउजू, ब्ल्याक एन्ड व्हाइट भिडियो बनाउने एउटा ल।
अँ ल, हाम्रो भाइ ल, हाम्रो चाहिँ भाइ बहिनी
ल ल छोरी, राम्ररी बस्छ, खाऊ ल।
हामी आज घुमाउनु ल्याउनु भएको छ, हामीलाई घुमाउनु ल्याउनु भएको छ भाइ बहिनीले चाहिँ आज हामीलाई यति डाँडामा ल्याउनु भएको छ कि आमामामा,
ल।
अँ भ्याकुम
कति दामी डाँडा,
कहाँ नानी, अब हामी ओसनमा जाने बेबी, ओसनमा हामी अब
यस्तो राम्रो ठाउँ रहेछ है।
ओसनमा जाने अब।
होस्।
जाउँ भाउजू, तपाईँले एक सेकेन्ड निकालिदिएको छ कि मेन ठाउँमा जाने छैन भाउजू।
जाने छ नि।
ओसेनमा पुरै यहाँ त हाम्रो बेबी आउनु।
कस्तो मजाको डाँडा।
हेलो बेबी आउनु, आइज न बेबी। ओसन नजाने? We are going ocean. आइज।
यहाँ चाहिँ पार्क रहेछ है। हामी चाहिँ खासमा समुद्र हिँडेको, यस्तो चिसो मौसम छ र पनि एउटा रहर हेर्न यहाँ सिनसिनेरीदेखि आएपछि समुद्रको छेउ रहेछ। त्यही भएर हामी चाहिँ समुद्र जाडै भए पनि जाउँ न त हेर्नु घुम्नु भनेर हिँडेको छौँ। अनि यहाँ छ्यास्स नेपाललाई बिर्साउने ठाउँ छ भाउजू भन्नुभयो भाइले, र अनि एकछिन निक्ल्यौँ न त पार्कमा भनेर निक्लेको।
के भयो
नभन्दै डाँडा चाहिँ साह्रै दामी रहेछ हौ। कस्तो दामी लाग्यो मलाई डाँडा चाहिँ। पहाडको डाँडा काँडा।
केमा भ्याक्युम लाउनु आएको? ए ल ल, राम्रो क्लिन गरेर बस्छ ल, भोलि आउँछ हामी।
ल हामी चाहिँ पार्क पनि घुमेर
अझ त्यो सम्झिनु
अहिले त
आयौँ।
Give me your phone.
अब हामी जाँदैछौँ समुद्रतिर।
10 मिनट कुदायो भने मर्छु जस्तो हुन्छ।
म आज यति नै छ मेरो जिन्दगीमा आज।
मौसम चाहिँ यति चिसो छ,
सकिन्छु क्या जस्तो हुन्छ।
यस्तो मौसम चिसोमा पनि हामीलाई चाहिँ रहर लागिरहेछ, यसो हेर्न हिँडेको छौँ।
तर ब्याक हुन्छ।
पानी एनी टाइम हुन्छ है कि सुक्छ बिच?
यता यता र अहिलेको खोलाको यता हो भाइ?
प्रायः त समरमा पनि हुन्छ दाजु। त्यो खोल्सा यतै हो भाउजू, यो
सानो भए पनि हुन्छ,
अहिलेको खोल्सा यतै हो? ए यहीँ खोल्सा चाहिँ यता पुग्दै चाहिँ
खोल्सा यतै छ भाउजू। आउँछ
सानो भए पनि हुन्छ नि।
सानो रहेछ।
समरमा छ नि दाजु।
यता चाहिँ कान्छा है, जयमा सिगारी कान्छाले हँसिलो छ हाम्रो कान्छा, कहिले रिसाउँदैन पनि, मुस्कान मुस्कान दिइरहन्छ।
ह्यान्डसम पनि भन्दैन भाउजू, यतिकै ह्यान्डसम लगाउनु खालको संसारमै हुँदैन।
हाम्रो कान्छा कम्ती ह्यान्डसम छ त, हेर लजालु पराएको छ।
म होइन, यता चाहिँ म फेरि
यता चाहिँ म, यता चाहिँ बहिनी,
म
नन्द पनि देउरानी पनि नि मेरो त।
देउरानी, नन्द पनि हो फेरि।
मेरो चाहिँ दुइटै साइनो छ, नन्द पनि देउरानी पनि। यता अनि यता हाम्रो सानो कान नानी चाहिँ त कता छ नि? यता हेर, हाई भन।
Hi.
तिमी कहाँ हिँडेको अरे?
Oh shit.
औसेन हिँडेको नि। यता चाहिँ हाम्रो ड्राइभर भाइ, ड्राइभर भाइ गाडी कुदाइरहनु भएको छ।
ड्राइभर भाइ।
भाइ ड्राइभर, यता हाम्रो ठुलो मान्छे, बडा मान्छे
म त
हुनुहुन्छ।
बाटो चाहिँ
ल साथी हो, म चाहिँ अब एकैचोटि समुद्र पुगेपछि देखाउँछु।
भेटौँला भन न।
समुद्रमा हामी भेट हुनुपर्छ है त। ल ल साथी हो, हामी चाहिँ समुद्रको छेउछाउ आइपुग्यौँ। छेउछाउ होइन यो, छेउछाउ आइपुगिसक्यौँ। खोलाहरू पानी पराइरहेको छ, आइपुगिसक्यौँ।
डाउन टाउन छ भाउजू, हाम्रो सानो डाउन टाउन छ। मान्छेको गाडीको लिन्छ, मान्छे लिँदैन, त्यस्तै हो।
ए म चाहिँ गाडीको पनि लिँदैन त, मान्छे पनि लिँदैन।
यहाँ त लिन्छ दाजु।
यहाँ चाहिँ लिन्छ गाडी मान्छे के?
यहाँ पनि छ नि फेरि दाजु, यहाँदेखि तपाईँको घुमेर कुनै आइल्यान्डसम्म लाने के गर्ने छ नि।
नजिकै पर्छ त नि तपाईँहरूकोबाट त समुद्र त।
भाउजू मेरो घरदेखि त 15 मिनट हो मोबाइल चाहिँ। यता हामी तल आएको, त्यही समुद्रको पुच्छर आएको भाउ हामी अहिले होइन।
यो चाहिँ पुच्छरतिर आएको हामी।
हामी त्यही छेउमा निक्लिँदा त अनि तपाईँको 10-15 मिनटमा आउँछ सिधै आउँदा,
ए
रिवे पस्नै पर्दैन।
Let me take over के छ, नटेक्ने नसमाउने फाल्ला कुद्छ हच्चा भनेर एकदम झराउँदा चिए झरे जस्तो झर्छ होला नि स्वाते।
यो 9 स्ट्रिट यहाँदेखि हो कि मेरो उतादेखि आउँछु म कि प्रायः। मलाई समुद्रमा छ नि दाजु, के को लागि आउनु भन्छ नि, किनभने जस्तै जङ्गलले 20% अक्सिजन दिन्छ होइन, अनि समुद्रले चाहिँ तपाईँको 75% दिन्छ त अक्सिजन होइन, 70 कि 75% दिन्छ अक्सिजन। अनि टक्क समुद्रमा आएर चाहिँ केही नगरे पनि त्यो फ्रेस हावा र त्यो फोक्सोलाई फ्रेस पार्नको लागि मात्रै भए पनि नि समुद्रको हावा खानै पर्छ क्या।
साइन्समा त कतिरहेको
यहाँ पनि दाजु सुत्छ नि समरमा त।
ए यहाँ पनि
हामी त्यहाँ स्विमिङ गर्छौँ नि, स्विमिङ गरेर मलाई त आउँछ नि त स्विमिङ कि। हाम्रो नानीहरूलाई त्यो उयो लगाएर मैले नि म डुबेर मेरो डबल हुने ठाउँमा लगिदिएँ क्या अस्ति होइन। म छँदैछु नडर होइन, जबरजस्ती अनि उनीहरूलाई उयो लगाइदिएको थिएँ सेफ्टी। मजाले। म उयो चाहिँ होइन दाजु, अरूलाई चाहिँ बचाउनु सक्छु सक्दिनँ होइन, तर आफू चाहिँ नि अब बिचमै समुद्र बिचमा झारिदियो त गलेर भए पनि मऱ्यो होला कि होइन। तर छेउछेउमा चाहिँ यस्तो छ भने चाहिँ नि दाजु, त्यो डुबेर चाहिँ
जान्न होइन।
धेरै पौडी पनि पर्दैन, खुट्टा पनि धेरै चलाउनु पर्दैन, हात पनि चलाउनु पर्दैन, त्यतिकै टाउको मात्रै माथि राखेर पनि त्यो गर्नु सक्छु। भाउजू त डाउन टाउनको पनि यसो निकाल्नु है, यतापट्टि यस्तो के छ होइन।
निकाल्दैछु यतापट्टि यतापट्टि सबै कस्तो दामी देख्छ फेरि।
त्यसपछि भाउजूको एडिट गरेर थाहा छ नि त मलाई।
कसले
भाउजूले सबै फोनमै एडिट गरेर
हो?
सब छोरालाई सिकाएको कति बिचरा आउँदैन, कति कलाउँछ।
उसले जुम गरेको रहेछ नि क्या। भाइले त आँटेन त अनि अनुहारै फ्रेममा।
देखिन्छ
अलिक भइसक्यो नि आउँछु।
गरेँ मैले।
हाम्रो चर्च यति छ नि त, हाम्रो नजिक टाढा छ नि त हाम्रो चर्च पनि। हाम्रो चर्चदेखि 5 मिनट हो यो कि। अनि हामी चाहिँ चर्च सकिएर चाहिँ समरमा चाहिँ केएफसीहरू के के किन्यो होइन।
हाम्रो चर्च यतै हो,
यतै हो,
हाम्रो त 35 मिनट आउँछ नि भाउजू चर्च।
अलिक टाढा होइन, टाढै हो।
टाढै हो नि।
अनि ठ्याक्क आयो केएफसीहरू के के किन्यो नानीहरूलाई खानेकुरा होइन, चिकनहरू चाहिँ बाटोमा किन्यो। अनि आएर बसेर बस्यो, खेल्यो, नानीहरू हिँड्छन् के गर्छन्। अनि लुगा ल्याएर फेर्ने अझै बरु कि।
हामी चाहिँ जहाज किन्न आएको कि यहाँ। अब कुन चाहिँ मिल्छ लिएर जान्छौँ र अनि पछि देखाउँछु है खेलेर जहाज।
खेल्न चाहिँ फेरि यहीँ आउँछ नि।
अमेरिका आएर एउटा जहाज नकिने त, जहाज पछि चाहिँ प्लेन किन्ने होइन त।
अमेरिका गाडी किन्ने होइन, गाडी पछि जहाज, जहाजपछि प्लेन।
प्रकाशले यतै दिएको त कृष्ण बुवाले यहाँ बिहे गर्न चाहन्छु त्यत्तिकै होइन, कति खुसी हुन्थ्यो नि। घरमा लग्नुपर्ने जाडोमा मन प्यारा यहाँ दिएको थियो हामीलाई।
चिसो होला है, चिसो।
छैन हौ भाउजू चिसो।
होइन हौ, त्यतिखेर त्यो बुवाले डिसेम्बरमा
हामी नि दाजु अलिक माथि आइएछ कि, पल्लो एक्जिट हो कि, बिबिच्दै जाउँ ल, हामी चाँडो आउनु पर्ने होइन। उयो पुलमा गएर फोटो खिच्नु त मजा छ नि भाउजू।
अब हेरौँ कतिको चिसो हुन्छ।
पुलमा गएर, पुलमा भन्दा पनि भाउजू तलै जानु फाइदा हुन्छ क्या, उतै फाइदा छ भाउजू।
आउँदै आउँदै त्यो फेर्दै छ नि, त्यो घाम ताप्ने त ऊ पर पर उता लगाउँछ क्या नानीहरू लिएर आएको बेला क्या हामी होइन, बलमा खेल्ने क्या त
यता ऊ यहाँनिर ऊ त्यहाँ जान्छौँ हामी, ऊ यहाँनिर जान्छौँ भाउजू ल।
अँ अँ हामी नानीहरू लिएर यहाँ आउँछौँ अनि यी बाबु छोरा सबै
मैले सम्झेँ मेरो नानीहरू, यो पार्क देखेर, मलाई यो समुद्र देखेर, यो
किन रोको भने?
अब कति मजा
के अरे ठाउँहरू देखेर।
ए त्यहाँदेखि डिस्नील्यान्ड भन्यो होइन, अनि उता डिस्नी वर्ल्ड भन्यो, मान्छेहरू कस्तो खर्च गरेर जान्छन् भाउजू होइन, त्योभन्दा राम्रो छ यहाँ।
को पालि नानीहरूको छुट्टी, यो पालि नानीहरूको छुट्टी हुनु म ल्याउँथेँ नि, भएको थिएन।
ल साथी हो, हामी चाहिँ आइपुग्यौँ, गाडी राख्यौँ पार्किङमा। उता दाजुभाइ हिँडिरहनु भएको छ भने यता आमा छोरा, यता चाहिँ आमा छोरा।
हामी आमा छोरा।
चिसो होला कि भनेको थिएँ, तर चिसो रहेनछ त्यस्तो नि। त्यति चिसो रहेनछ, जे होस् घुम्न सकिने रहेछ। चिसो भयो, टोपी लगाउनु।
भित्र केही लागेन नि, त्यही भएर ज्याकेट आउनु छ भनेको यहाँ पार्किङ गर्नु।
भित्रबाट के लाग्छ छैन होला अन्त। बस भेट्नु भयो एलबी सर हाम्रो। यति त चिसो हुनु पर्यो नि। यतिको पौडी खेल्ने अरे। ठुलो के अरे बडा छोरा, बडा बाउ र छोरा चाहिँ समुद्रमा पौडी खेल्ने अरे। उता चाहिँ बाउ छोरी चढिनु उसमा कि प्लेन भन्ने उयो छ नाम लेखेको। छेउछेउमा चाहिँ चिसो चिसो रहेछ नि।
भाउजू आउने, चढ्नु पर्यो, फोटो खिच्नु बसेर यहाँ।
तान्छ तान्दैन, के को तान्छ हौ, छक्क पर्नु। के को समुद्रलाई तानु भने
माथि चढ्नु नि, माथि यहाँदेखि सजिलो। भाउजू यहाँ चढ्नु लु, बिस्तारै थामेर भाउजू। यहाँ आएपछि एउटा फोटो छ नि यहाँको हेर्नु।
कोलम्बस त चढ्नु पर्दैन त्यहाँ क्लिपल्यान्ड कोलम्बस बनाएको।
स्लिप बेबी पनि बस्छ तिमीहरू। भाइ पनि यहाँ छ, जाऊ यहाँ फोन राखेर जाऊ यहाँ।
म चाहिँ उठ्दैन, हामी बस्नु त। ए म
भाउजू चढ्नु सक्नु न, सक्नु फोन पनि बोक्दैछु म चढ्नु।
सक्छु। ए म सकिनँ नि, दाजुले बोकेर पनि चढाइदिनुहुन्छ। आयो मेरो कपाल भेटी होस् न एकछिन, मेरो कपाल
भिडियो कि फोटो?
ए आयो यहाँ चढेपछि
चिसो हान चिसो। ल हामी चाहिँ यहाँ बसेर फोटो खिचिरहेको छौँ है।
खै
ए
फोटो पनि खिच्दिनँ।
तपाईँको
फेरि चढ्यो।
आमा छोरा फोटो खिच्दैछन्,
आमा छोरा।
तिमी न तिमी माथि चढेको होस् न।
ए
झरीवरी चढिरहेको छन् माथि।
उता हेर न फोटो खिच्नु।
जाडोमा पनि समुद्र आएको छौँ, समुद्र आएको छौँ हामी चाहिँ चिसोमा पनि।
त्यो भाउजू हिँड्नुपर्छ उता लु, उता जानु जानु। हामी नि हामी कहाँसम्म हिँड्ने भाउजू भन्ने, ऊ त्यहाँ त्यो मान्छे टेकेको छ नि समुद्रमा पानी, त्यहाँसम्म हिँड्ने।
कस्तो दामी देखेको छ।
त्यहाँ त गाडी जाउँ न उमा नि।
छ गाडी जान्छ
किन छैन अघि हामी त्यहाँ राखेको गाडीहरू।
ए भयो त गाडी जान्छ।
त्यता गाडीदेखि जाउँ न नि, हिँडेर त कहाँ नि आमा यस्तो चिसोमा।
बेबी उहाँ जानु र हामी अहिले त।
दामी देखेको छ। ल साथी हो, हामी चाहिँ परको पार्किङमा पनि पुगेर घुमेर हेरेर आयौँ भने अब यो चाहिँ सेकेन्ड पार्किङमा आएर बिसाएर हामी चाहिँ यहाँ फेरि यहाँ आइपुगेर अब घुम्दैछौँ, हेर्दैछौँ। साथीहरू तपाईँहरूलाई पनि देखाउँदैछु, हेर्नुहोला। अब म चाहिँ पुलमा जान्छु ल, यहाँ मलाई साह्रो रहर लाग्यो चढ्नु र अरे भोलि पनि के हुन्छ, रहर लाग्यो मलाई। एकचोटि यता हेर्नु त। ल कमान मम्मी भन्ने है, मम्मीलाई बोलाउने, कति माया गरेको मम्मीलाई। मम्मी भिडियो गर्नुहुँदैछ उहाँ। ए कस्तो राम्रो ठाउँ छ। हामी यो चाहिँ सानो समुद्र अरे है, समुद्रको छाल, समुद्रको छाल यो चाहिँ दामी। यता यस्तो रहेछ है, यस्तो दामी र पानी छङ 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 गरेको। तर चिसो हुन्छ होला, त्यस्तो चिसो रहेन रहेछ हौ, चिसो चाहिँ लागेन है मलाई चाहिँ। दामी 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 पानी दामी देखिएको छ।
भाउजू सक्नु बनाउने है भिडियो सबै।
अँ गोरानी।
भिडियो भिडियो भिडियो।
कस्तो दामी छ है।
धेरै वर्ष सेल्फी खिच्यो बुढो।
हो।
हेर्न पनि जरा ह्यान्डसम, त्यसलाई फोटोले खिच्दै मजाले आउँछ क्यामेरा। हेर्नु कस्तो आउँछ तेरो भिडियो। भाउजू आउनु अनि फेरि।
चिसो भयो। मलाई चाहिँ देवरले यति केयर गरेर जाउँ कि भनिराख्नु भएको छ, घुमाउनु ल्याउनु भएको उहाँले नै हुनु चाहिँ। कस्तो दामी छ हौ। बनाउनु न हामी हिँडेको। ल साथी हो, हामी चाहिँ घुमघाम गरेर पनि अब आफ्नो घरतिर लाग्यौँ। मौसम चिसो चिसो भए पनि मनले चाहेपछि चिसो न तातो है, हल्का चिसो चिसो रहेछ, तर मलाई चाहिँ चिसो छिट्टो लाग्छ, चिसो चाहिँ डर लाग्छ होला अब। ल त साथी हो, आजको मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। हस् त बाई, फेरि अर्को भिडियोमा भेटौँला।